गरिदिनु भयो। यस कार्यालयका कार्यालय प्रमुखज्यूलाई समेत हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण टिमलाई भन्नु है।
हजुरले बोल्न साथ ट्याक्कै लिनु यो होइन, त्यो पछि चाहिँ अगाडि निस्काएको। श्रीमान शिवज्यू अगाडि बसेर प्राण प्रतिष्ठा गर्नुहुन्छ।
यो मै आउनुपर्छ।
हजुर आउनु। भरि झन्डै हजारौँ मन्दिरहरू हामीले बनाइने, विश्वविद्यालयहरूको पनि धेरै मन्दिरहरू हामीले बनाइदिएँ। मैले सम्बोधन गर्ने बिर्सेँ। र हाम्रो चाहिँ बहिनी हुनुहुन्छ राष्ट्रिय दलित आयोगका मान्य सदस्य मिना स्वरूपज्यू, हाम्रो काठमाडौँ जिल्लाका समन्वयका प्रमुखज्यू सन्तोष बुढाथोकीज्यू, आजको सभापति हाम्रो उहाँकै प्रेरणा आज मिलेको हुनाले मन्दिर मूर्ति दिने एउटा ठुलो चाहिँ मलाई हौसला मिल्यो। यो चाहिँ मूर्ति चाहिँ ताप्लेजुङमा लैजान लागेको, ताप्लेजुङमा अहिले चाहिँ बाटो छैन, 3 महिना पछि मात्रै पठाउनु भनेको हुनाले त्यो चाहिँ मैले यता पठाइदिएको। मूर्ति त तुरुन्त बन्ने कुरा होइन। अनि त्यहाँको सेटै गणेश कुमारको मूर्ति आउनु बाँकी नै छ, तोरण आउनु बाँकी छ, त्यो सड्कोन पनि आउनु बाँकी छ। हामीले मूर्तिको सामान दिन्छौँ। अनि त्यसको प्लेटको लागि चाहिँ काठमाडौँ महानगरपालिकालाई हामीले अनुरोध गर्ने यहाँबाट चिठी पनि गइसकेको छ। हामी सकेको यहाँ सहयोग गर्छौँ, एउटा चाहिँ यहाँ एउटा रौनक आउने गरेर। अब हामीले चाहिँ प्रहरीमा सबैभन्दा पहिले किर्तिपुर कोटेश्वरमा गणेश मन्दिर बनाइदियो।
पूर्णिमा छैन।
अनि दोस्रो चाहिँ हामीले मन्दिर सातोबाटो ट्राफिकमा बनाइदियौँ। अनि तेस्रो चाहिँ हाम्रो किर्तिपुरमा घन्ट गजुर चाहिँ अब दिन बाँकी छ। मूर्ति दिइसकेको छु, एकदमै म उज्जैन गरेर लिएर आएको, तर त्यो हस्तान्तरण हुन बाँकी छ। आज चाहिँ हाम्रो सभापतिज्यूलाई पनि अनुरोध गर्छु, उहाँकै क्षेत्र पर्ने छ, त्यो पनि चाँडै हस्तान्तरण उहाँको हातबाटै गर्नु पाऊँ। त्यो अहिले चाहिँ हाम्रो त्यो 5 वर्ष भइसक्यो हजुर हस्तान्तरण हुन नसकेको। त्यहाँको डिएसपी साहबहरू पनि चार पाँचजना चाहिँ यहाँ चेन्ज भइसकेको छ। अनि अस्ति भर्खरै चाहिँ हाम्रो नुवाकोटमा पनि हामीले सबै सेट दिएर चिफ साहब कहाँबाट मलाई कटर पत्र दिएको थियो। नेपालको सबै विश्वविद्यालयहरूमा सरस्वतीको मन्दिर पनि हामीले नै बनाइदिएको। म चाहिँ नेपालभरि 60वटा जिल्ला समन्वय समितिको प्रमुख सल्लाहकार, 700वटा पालिकाको प्रमुख सल्लाहकार। अब त्यो 700वटा पालिकामा केही न केही, केही न केही गरेको छु। यो जेबी फाउन्डेसनको म केन्द्रीय अध्यक्ष। यो चाहिँ 2035 सालमा एउटा राजपत्र निस्केको थियो राजा वीरेन्द्रको टाइममा, त्यसपछि कन्टिन्यू चल्यो। अब अहिले चाहिँ हाम्रो जिल्ला समन्वय समितिले एउटा ठाउँ दिएको छ। हामी त्यहाँ बसेर सबै नेपालभरि हेर्छौँ। हामीको झन्डै 15,000 जति हाम्रो एउटा पदाधिकारी छ, उनीहरूले 1 किलो चामल र दिनको 100 रुपियाँ दिन्छ हामीलाई। त्यो दिएकोमा नेपालभरि यो अनाथ असहाय यो गुरुकुलहरूलाई त्यो खाद्यान्न हामी दिन्छौँ। अर्को चाहिँ अस्ति भर्खर डोल्पामा हामीले धेरै लुगाहरू बाँडी वर्ष वर्षमा दिने यो गर्छ। दैलेखमा पनि हामीले हाम्रो समन्वय प्रमुखज्यू हामी गएर सकेको सहयोग गर्दै आयौँ। तर आज चाहिँ धेरै खुसी लाग्यो। यो चाहिँ हाम्रो चाहिँ एकैचोटिमा ल एउटा चाहिँ मन्दिर बनाउने भनेर हुन्छ भने सुरुमा हाम्रो एसपी साहबले चाहिँ मन्दिर एउटा बनाउनलाई पहल गरिदिनु पर्यो भन्नुभयो। अनि त्यहाँबाट म सिधै आएर यहाँ भेट्न आएको ल भनेर अब यो बन्यो। एउटा चाहिँ इच्छा शक्ति पनि रहेछ। अब यो हाम्रो यहाँ के छ भने यो आँखापट्टि उहाँले लाउनु भयो, उहाँ जहाँ भए पनि यो प्राण प्रतिष्ठा गर्दाखेरि त्यो पट्टी खोल्न आउनुपर्छ, यो देवीको प्राण प्रतिष्ठा हुनुपऱ्यो। अब त्यस कारण उहाँले चाहिँ यो यति गरिदिनु भयो भने उहाँको जीवन एउटा सफल भयो। ल यति नै भयो, सबैलाई नमस्कार मेरो।
सदस्यज्यू सह प्राध्यापक।